Bye.
Hello guys, welcome to my home bar है। आज चाहिँ म V60 बनाउन गइरहेको छु। तपाईहरुलाई पनि अलिकति नलेज दिउँ न हैन, V60 भनेको कसरी बनाउँछ, के हो, कसो हो हैन। Let's make together है। V60 बनाउँदाखेरि चाहिँ अब सबभन्दा पहिला चाहिँ अब ग्राउन्ड कफी चाहिँ लिनुपर्छ। मैले अलरेडी यहाँ मेजर गरेर राखिसकेको छु हैन। अब यसलाई ग्राइन्ड गर्नु पर्यो हैन। ग्राइन्ड गरेपछि चाहिँ अब पेपर फिल्टर चाहिँ यसको फिल्टर पेपर फोल्ड गर्नु पर्यो। फोल्ड गरेर चाहिँ हजुरको ड्रिपरमा हाल्नु पर्यो हैन। अब हालिसकेपछि यसलाई चाहिँ अब हामीले तातो पानीले सर पेपर भिजाउँछौँ। त्यसको लागि भने चाहिँ अब कफीमा अब हाम्रो यसको फिल्टर पेपरको एरोमा अब मिक्स नहोस् भनेर चाहिँ हामीले यसलाई भिजाउँछ है तातो पानीले। अनि यो ग्राउन्ड कफी चाहिँ ग्राइन्ड गऱ्यो। नर्मली अब V60मा युज हुने भनेको नि अब ग्राइन्ड साइज अब मिडियम नै हो। अब कसैले अब अलिकति मिडियम टु कोर्स पनि गर्छ हैन, अब तपाईँहरूलाई थाहा नै होला। फाइन भयो भने अलिकति हजुरलाई त्यो इन्टेन्स फ्लेभरहरू पाउनुहुन्छ हैन। अलिकति कोर्स हुँदै गयो भने सरी यसमै है त। मैले चाहिँ अलरेडी यहाँ मेरो कफी हालिसकेको छु। मैले चाहिँ केनियाको बनाउनु गइरहेको छु हैन, फ्रम इकामामा। 15 ग्राम युज गर्छु मैले चाहिँ। अब यसको पनि सबैको अब आफ्नो आफ्नो रेसियो हुन्छ, कसैले कति युज गर्छ, कसैले कति युज गर्छ हैन। अब कसैले अब ब्रुइङ मेथड अब सिङ्गल पोरमा गर्छ, कसैले डबल पोरमा गर्छ, कसैले ट्रिपल पोरमा गर्छ। It's depend है गाइज, अब कसले कहाँ के गरिराख्नु भएको छ भनेर। यसलाई चाहिँ फ्यालौँ हैन। यसलाई फ्यालिसकेपछि हामीले चाहिँ अब हाम्रो ग्राउन्ड कफी हाल्यो हैन। मेक स्योर है वाटर चाहिँ कहिल्यै पनि बोइलिङ टेम्परेचर हुनु हुँदैन है। नर्मली 80 to 90 degree चाहिँ V60 को लागि ठिकै हुन्छ। बोइलिङ टेम्परेचर गर्नु भने यसले चाहिँ अब तपाईँको कफीलाई बर्न गर्न सक्छ हैन। Let's start हैन। बिस्तारै अब मिडलबाट घुमायो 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 हैन, सर सर्कल गरेर हाल्यो। मैले चाहिँ फर्स्ट पोर 60 ग्राम हाल्छु। यसलाई अब वेट गर्यो, अब 30 सेकेन्डसम्म वेट गर्छु यो ब्लुमिङको लागि हैन। अब यो ब्लुमिङ भनेको चाहिँ अब तपाईँको यो रोस्टेड बिन्सबाट ग्यास रिलिज गर्नुलाई चाहिँ ब्लुमिङ भन्छ। 30 सेकेन्डसम्म मैले अब यसलाई ब्लुमिङको लागि वेट गर्छु। अनि फेरि म त्यसपछि सेकेन्ड पोर गर्छु है त। सेकेन्ड पोर बिस्तारै सेन्टरबाट घुमाएर हैन। अब कसैले अब डबल पोर पनि गर्छ, डबल पोर मेथड हैन, कसैले अब थ्री पोर मेथड गर्छ। मैले भनिसकेँ सबैको आफ्नो हुन्छ, कोही कता जानुहुन्छ के गर्नुहुन्छ, अब आफूलाई जसरी मनपर्छ त्यसरी गर्नु होला हैन। मेक स्योर पानी चाहिँ कहिले पनि अब बोइलिङ टेम्परेचर हुनु हुँदैन, त्यसले चाहिँ अब कफीलाई बर्न गर्छ हैन। तपाईँले टेस्टमा अलिकति भिन्नता पाउनुहुन्छ, फरक पाउनुहुन्छ, अलिकति त्यो बर्निङ फ्लेभरहरू आउन सक्छ हैन। त्यही हो गाइज। फेरि म चाहिँ अब थर्ड पोर गर्छु है। म चाहिँ यो लास्टमा यो सेन्टर पोइन्टमा चाहिँ त्यो सेन्टरमा चाहिँ हैन पोर गरिरहन्छु, किनभने अब त्यसको फ्लेभरहरू चाहिँ सबै पानी गएर चाहिँ सबैमा त्यसको फ्लेभरहरू मिक्स होस् भनेर चाहिँ मैले यो गरेको हैन। तपाईँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ, अब नर्मल्ली अब यसको रेसियो अब एकर्डिङ टु हारियो गर्दाखेरि अब स्ट्यान्डर्ड रेसियो अब 1:15 हुन्छ हैन। तर कुनै स्टोरहरूले कुनै केले के के गरेर हुन्छ, कति युज गरेर हुन्छ, सबैले आफ्नै हुन्छ। मलाई चाहिँ अब फ्रुटी बिन्स भएकोले अलिकति मलाई एसिडिटी फिल गर्नु मन परेछ, मैले यसको चाहिँ 1:14 को रेसियो गरेको छु हैन। अब हामीले अब पानी हालिसकेपछि अब 2 मिनट 20 सेकेन्ड, 2 मिनट 30 सेकेन्डसम्म वेट गर्नुपर्ने हुन्छ। वेट भइसकेपछि चाहिँ हाम्रो चाहिँ अब यो V60 चाहिँ अब रेडी हुन्छ है, रेडी टु सर्भ हुन्छ, रेडी टु ड्रिङ्क हुन्छ होइन। यति नै हो V60 भनेको चाहिँ। अब तपाईँहरूलाई पनि अब जान्नु मन छ भने, किनभने अब अहिले लाइक अब गल्फ कन्ट्रीहरूमा त अहिले निकै अब स्पेसालिटी कफीहरूको कफी कल्चरै ग्रोथ भइसकेको छ। त्यसैले अब सबैले अब जानिराख्नु होइन। V60 चाहिँ अब लास्टै इम्पोर्टेन्ट छ अहिले चाहिँ, किनभने अब गल्फ कन्ट्रीहरू पनि अलिकति स्पेसालिटी कफीहरूमा चाहिँ लास्टै डेभलप भइसकेको छ। सो that खै त्यो ल्याउँ न cup. Let's try our V60 है त। Okay, let's try our V60 है त गाइस। दामी गाइस, बवाल बवाल। केनियाको चाहिँ मलाई एसिडिटी चाहिँ लाग्छ क्या, दामी लाग्छ। ओके गाइस, सी you होइन, फलो फर मोर अपडेट होइन। अरू केही कुराहरू पनि थाहा पाउनु छ भने सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् होइन। Okay guys, see you on next video, bye bye.